Hello guys, welcome back to my new vlog होइन। अनि आज भने चाहिँ 6:30 भइसकेको छ। अनि हिजो बेलुका मैले खाना पकाइनँ नि त, अनि त्यही भएर चाहिँ मेरो टर्न चाहिँ अहिले हो। हिजो बेलुका मेरो टाउको दुखेर चाहिँ अलिक बिसन्चो भयो नि त। अहिले चाहिँ मेरो खाना पकाउने टर्न चाहिँ आज बिहानको छ हो। अनि म चाहिँ खाना पकाउनु लागि जाँदैछु किचनपट्टि हो। अनि फर्स्टमा चाहिँ ल्याउनुहुन्छ हाम्रो सब्जी हो, ल्याउनु पर्छ। आज चाहिँ फर्सीको मुन्टा खानुपर्छ हो। अनि चाहिँ म लिनु जाँदैछु बारीमा। यहाँ चाहिँ हाम्रो माछाकुवा, यहाँ चाहिँ यो अस्ति रोपेको धान हो। कस्तो दिन चाहिँ। ओहो, अब सब्जी पुर्याएर आउनु हुँदैछ। अनि मुन्टा चाहिँ आमाले टिपेर ल्याइदिनुहुन्छ अरे हो। म चाहिँ गएर खाना भात र दाल बसाइहाल्छु, अनि सब्जी पकाइहाल्छु, एकछिनमै भइहाल्छ हो। अनि त्यहाँदेखि त 7:30 पनि हुन्छ, रेडी हुनुपर्छ अनि स्कुल जानुपर्छ। यहाँ चाहिँ दाल र भात पाक्दैछ हो। आमाले ल्याउनु भएको मुन्टा यो चाहिँ केलाएर पकाउनुपर्छ। यहाँ चाहिँ सब्जी पनि पाकिसक्यो। अनि अहिले भने चाहिँ खानाहरू पनि पाकिसक्यो, घाम लागिरहेछ हल्का हो। अनि अब चाहिँ लुगा फेर्नुपर्छ। अनि 7:30 भयो नि त होइन, लाग्यो पनि अलिक। अहिले भने चाहिँ हामी रेडी पनि भइसक्यो। अनि अब चाहिँ खाना खानुपर्छ। कपाल पनि भइसक्यो, रेडी पनि भइसक्यो। यो चाहिँ मेरो खाना दाल भात, मैले पनि खाँदैछ। यस्तो छ यसको चाहिँ। अहिले पनि हामीले खाना पनि खाइसक्यो। अनि चाहिँ स्कुल जान आँटेको हामी चाहिँ। अनि भरे आएर भेटौँ होला। म स्कुलबाट पनि आइसक्यो, घाम लागिरहेछ अहिले चाहिँ। आमामा, टन्टन छ घाम चाहिँ। अनि यहाँ चाहिँ घाम मकै सुकाइरहेको रहेछ हो। यहाँ चाहिँ अदुवा देख्न सक्नुहुन्छ हो। आमा चाहिँ त्यहाँ मकै ल, अनि माम चाहिँ यहाँ अदुवा बटुल्नु हुँदैछ। अनि अदुवा चाहिँ देख्न सक्नुहुन्छ हो, एक डोको फुल भयो यो चाहिँ। कस्तो ठुल्ठुलो पाना। के भन्छ, मैले ड्रेस पनि चेन्ज गरिसकेँ, अन्त पछाडि धोइ पनि सकेँ हो। पनि सधैँ जस्तो चिया पकाएर खानुपर्छ हो। भोक चाहिँ लागेको छैन, किनभने मैले दिउँसो खाजा खाएँ नि त। अनि यहाँ भन्छ मेरो चिया। अनि अब भने चाहिँ म आगो फुक्नुको लागि आएको छु गोठमा हो। यहाँ भन्छ हाम्रो दाउरा, यो चाहिँ लानुपर्छ। अनि अहिले भने चाहिँ मैले आगो पनि फुकिसकेँ हो। अनि यहाँ भने चाहिँ छ काँक्राको झ्याल हो, फलेको छ नि यहाँ चाहिँ यत्रो छ, फुल मात्रै फुल्दैछ हो। अस्ति अरू झ्याङहरू चाहिँ सबै काँक्रा फलेर पनि कति लगिसक्यो लगिसक्यो। यहाँ चाहिँ रहेछ करेला हो, देख्न सक्नुहुन्छ। अनि यस्तै छ हो। यहाँ पनि छ करेलाको झ्याङ, यत्रो बेला छ, यो चाहिँ यत्रो होचो नहोचो छ हो। अनि आज चाहिँ ग्याथुक चाहिँ अलग्गै अर्कै टाइपकोले पकाउँ भनेर चाहिँ यहाँ न्युट्रेला पनि अलिक फ्राई गरेर ल्याएको छु हाल्नुको लागि। अनि उता चाहिँ काँक्रा फलिरहेको छ अरे नि त होइन, पुरा छ अरे काँक्रा चाहिँ। अन्त मलाई जानु अरे त्यहाँ हेर्नुको लागि, झन्डै चिप्ले हो म चाहिँ। झ्यालै झ्याल छ चाहिँ। यहाँ भने देख्न सक्नुहुन्छ हो, यत्रो यत्रो चाहिँ झ्यालमा पनि म कम्ती फलेको होइन हो। यहाँ दुइटा छ, यहाँ एउटा हो, उहाँ उहाँ पनि फलिरहेको छ, उहाँ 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 उहाँ, आम्मामा हो। यतिको चाहिँ हुनु भयो नि त बोट भएपछि होइन, यस्तोमा फलिरहेको छ। यहाँ फुलै फुल लागिरहेको छ हो। काँक्रा फलेको आम्बो। कहिले छिप्पिने छिप्पिने भन्दा कहिले मजाले हुने खाने लायकको है। यहाँ चाहिँ रहेन हो अलिक। यहाँ रहेछ नि त, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ। फुल पनि फुलेको हेर्नुहोस् काँक्राको। यो काँक्रा सानो बडे। यहाँ रहेछ काँक्रा। भो काँक्रा त यहाँ रहेछ नि त खास चाहिँ। देख्न सक्नुहुन्छ, यत्रो रहेछ। आम्मा, यस्तो हो नि त काँक्रा भने चाहिँ। यहाँ छ, यहाँ, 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 यहाँ। अनि त्यहाँ त अस्ति सनफ्लावर रोपेको थियो होइन, अहिले छैन, यस्तो भयो सुकेर बिचरा। नभए अस्ति कस्तो मजाले फुलिरहेको थियो अहिले। अनि यहाँ भने चाहिँ हाम्रो धान होइन, धान रोपेको छ, पानी सुकेर छैन, सबै देखिरहेछ, छङछङ भइरहेछ। यहाँ रोपेको छ, यहाँ उहाँ भन्छ कोदोको बिउ हो, त्यहाँ माथि छ बिँ फलिरहेको छ हो, यस्तो छ। अनि म यस्तो सानो झ्याङमा काँक्रा फलेको देख्दा चाहिँ छक्क परेँ हो, यति बेसी यहीँ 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 यहीँ, आम्मामा, कस्तो फलिरहेको रहेछ। यिनीहरूको पनि टाइम भइसकेको छ, अब भित्र पस्ने हो। जति छ सबै भित्र पसेछ बिचरा।
चाहिँ 6 बज्न आँट्यो होइन, अब चाहिँ बेलुका खाना पकाउनुपर्छ। आज चाहिँ खाना चाहिँ ग्याथुक पकाऊँ भनेको, अनि त्यही कारण चाहिँ अलिक छिटो छिटो गर्नुपर्छ। नभए रात पर्छ, तल गोठमा पकाउनुपर्छ ग्याथुक चाहिँ आगोमा हो। म मात्रै छु नि त, अब पकाउने पनि मै हो। अलिक टाइम पनि लाग्छ र खाना पकाउनु त केही छैन हो। ग्याथुक पकाउँदा मुछ्नु पऱ्यो, काट्नु पऱ्यो, पकाउनु पऱ्यो, बेल्नु पऱ्यो। मैले चाहिँ सुरु पनि गरिसकेँ हो। यहाँ चाहिँ मुछिसकेको छु पिठो। अनि यहाँ भने चाहिँ आपाले प्याज र लसुन, अदुवा, खुर्सानी पिसेर काटेर ल्याइदिनु भएछ हो, छिटो छिटो पाकोस् भनेर। अनि मेरो चाहिँ अब यो बेलेर काटेर पकाउनु छ। सो यहाँ भने चाहिँ पाक्दैछ मजाले। अनि यहाँ भने चाहिँ छ ग्याथुकको, यो चाहिँ म मामलाई लाँदैछु। अनि यहाँ भने चाहिँ छ हामी सबैजनाको खाना हो, आमाको, मेरो, बहिनीको, आपाको। छिटो छिटो खाएर टेस्ट गरिहाल्नु, ए कमेन्ट गरिहाल्नु।
न्युट्रल लगाएको दामी भयो।
दामी। छिटो खाएर कमेन्ट गर् त। कमेन्ट। अनलाइक, डिसलाइक। फेरि फेरि एकपल्ट। फर्स्ट बाइट भएर त त्यस्तो। ओ, मिठो भएछ भने आँसु झार्ने नि त। अहिले भने चाहिँ हामीले खाना पनि खाइसक्यो। अनि मैले मेरो काम पनि सकिसक्यो, सफा गर्ने काम थियो मेरो चाहिँ। अनि सफा पनि गरिसक्यो। अहिले चाहिँ एकदम बाह्र रात हुँदैछ हो। अनि आजको भ्लग चाहिँ म यतिमै राख्छु। मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। Thank you, bye bye.